पालुङटार नर्सरी ब्लगमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र म चाहिँ आज तपाईहरुलाई यस्तो फुल देखाउन गइरहेको छु है। अहिले यो जाडो मौसममा पनि यो सयपत्री फुल यति राम्रो र यति ठुल्ठुलो थुङ्गा भएर गुचुक्क भएर र अहिलेसम्म मैले देखेको मध्येमा सबैभन्दा ठुलो थुङ्गा भएर फुलेको गोदा सयपत्रीको फुल देखाउन गइरहेको छु। र तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो नर्सरी। र म विशेष त आज सयपत्री फुल नै देखाउन गइरहेको छु है। यति ठुलो र यति राम्रो भएर फुलिरहेको छ है। यति ठुलो थुङ्गा कि यति ठुलो थुङ्गा, यति ठुलो थुङ्गा कुरै नगरौँ। ल हेर्नुहोस् त, आम्मामा, यो त पुरै बल जत्रो, फुटबल बल जत्रो है सयपत्री फुल। कति ठुलो फुल हो ल हेर्नुहोस्। अझै फक्रेर भ्याएन यो, अझै दुई भागको एक भाग, तिन भागको दुई भाग फक्रेछ भने एक भाग फक्रिन बाँकी छ। ल हेर्नुहोस् कति ठुला ठुला थुङ्गा। यो चाहिँ हाइब्रिड हो होइन, एकदमै राम्रो होचोमा फुल्ने, गुचुक्क फुल्ने, एकदमै धेरै थुङ्गा लाग्ने राम्रो खाले फुल हो होइन। यहाँ चाहिँ कति ठुल्ठुलो थुङ्गाले हेर्नु फक्रेर भ्याएन, यो पनि फक्रेर भ्याएन, यो झन् कुरै नगरौँ, यति ठुलो, सबसे ठुलो त यो छ। ल हेर्नुहोस् पुरै एउटा फुटबल जत्रै छ। त्यसपछि अरू पनि त्यस्तै त्यस्तै छ। हेर्नुहोस् यस्तो बवाल भएर फुलेको छ। र यो जाडोमा पनि मखमली फुलहरू नि यति धेरै तरिकाले फुलेको छ। सयपत्री फुलको थुङ्गा देखाउन लागिरहेको छु। अहिलेसम्मको सबैभन्दा यसले चाहिँ विश्व रेकर्ड राख्छ है यो थुङ्गाले चाहिँ। एकदमै ठुलो थुङ्गा भएर फुल्ने सयपत्री फुल हो यो चाहिँ। यसको बिरुवा चाहिन्छ भने हाम्रो पालुङटार नर्सरीमा छ, सम्पर्क गर्नुहोला। यो हाइब्रिड हो, यो जहिले पनि हुन्छ। यो जाडो महिना, गर्मी जुनसुकै सिजनमा पनि हुने र एकदमै बबाल फुल्ने र एकदमै ठुलो थुङ्गा हुने। एकदमै थुङ्गामा त पुरै क्यामेरै हराउला जस्तो त्यति ठुलो थुङ्गा हुने खाले फुल छ है हाम्रो नर्सरीमा। छिटो आउनु होला। अब यसको बिरुवाहरू हाम्रो तयारी हुँदैछ, त्यसपछि यो बिरुवाहरू पनि पाइन्छ र एकदमै बोट पनि होचो हुने, होचोमा फुल्ने, तपाईँको गार्डनमा, गमलामा, घरमा एकदमै राम्रो तरिकाले फुल्ने फुल हो यो सयपत्री। र यो जाडोमा पनि केही पनि नहुने है, जतिसुकै जाडो भए पनि जाडो खप्ने खाले सयपत्री हो यो। फुलको थुङ्गा भन्नुहुन्छ भने यो दुई भागको एक भाग फक्रेछ, यो तिन भागको दुई भाग फक्रेछ, अझै पनि यति ठुलो ल। ल हेर्नुहोस् त कति ठुलो फुलको थुङ्गा। आमामामा, यस्तै यस्तै खाले बिरुवाहरू चाहिन्छ भने पनि हाम्रो पालुङटार नर्सरी आएर लैजान सक्नुहुन्छ। हामीसँग चाहिँ सयपत्री मात्रै नभएर सम्पूर्ण फुलहरूको पनि भेराइटीहरू रहेको छ र अल नेपाल डेलिभरी हुन्छ। यो एकदमै जहाँबाट अर्डर गर्नुहुन्छ त्यहीँसम्म डेलिभरी हुन्छ। र आजको भिडियो चाहिँ मैले सयपत्री फुलको चाहिँ थुङ्गा देखाउन गइरहेको छु। एकदमै बबाल थुङ्गा, एकदमै होचोमा फुल्ने, यति धेरै फुल्ने। र दुईवटा बोट छ यहाँ र दुईवटा बोटमा पनि यो पहिला मैले एकचोटि टिपिसकेको छु भने अझै पनि यति धेरै फुलेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्। ल अब चाहिन्छ भने यसको बिरुवाहरू हामीसँग रेडी अवस्थामा छ है। बिरुवाहरू चाहिन्छ भने छिटो सम्पर्क गर्नुहोला। ल अर्को फेरि यहाँ हेर्नुहोस् त, सयपत्री भन्दा पनि यो पो दामी छ त। हेर्नु त कति सानो सानोमा फुलेको फुल, यो पुरै चाचा र अमलको बोटमा पनि यस्तो मजाले फुल फुलेको छ है। यो फुलको बिरुवा पनि हामीसँग उपलब्ध छ, आउनु होला। है यो चाहिँ हाइब्रिडको पनि डबल हाइब्रिड खाले गोदावरी हो, सानसानोमा फुल्ने र एकदमै धेरै समयसम्म रहिरहने फुलहरू हो यो चाहिँ। चाहिन्छ भने यो पनि आउनु होला। र यसको पनि छ हामीसँग, यसको पनि बिरुवाहरू चाहिन्छ भने आउनु होला। यो चाहिँ विश्वको सबभन्दा ठुलो थुङ्गा फुल्ने, विश्वको सबभन्दा ठुलो थुङ्गा फुल्ने सयपत्री फुल हो। हामीसँग बिरुवाहरू टन्नै छ है। ल आउनु होला। ल फुलहरू